नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सडक डिभिजन कार्यालय हेटौडाले आज बिहानैदेखि वीरगञ्जमा मुख्य सडक अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा भत्काउन सुरु गरेको छ। त्रिभुवन राजपथ अन्तर्गतको गण्डक चोकदेखि मितेरी पुलसम्म सडकको बीच भागबाट दायाँ बायाँ 25-25 मिटर सडक विस्तारका लागि अतिक्रमण गरेर निर्माण गरिएका संरचना भत्काउन सुरु गरेको हो। सडक डिभिजन हेटौडा कार्यालयले अब बिहान 5 बजेदेखि करिब एक दर्जन एक्जाभेटर लगाएर अतिक्रमित संरचना हटाउन थालेको र समग्रमा करिब 1200 घर टहरा भत्काइने जनाइएको छ। कार्यालयका इन्जिनियर भोला शाहले सर्वोच्च अदालतको फैसला र संघीय सरकारको निर्देशन अनुसार नै अतिक्रमित संरचना भत्काउन सुरु गरिएको जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुकुम्बासी परिवारलाई उचित विकल्प बिना जबरजस्ती उठीबास लगाएको भन्दै आपत्ति जनाएको छ। आज पार्टीका नेता गणेशमान पुनले विज्ञप्ति जारी गर्दै सरकारका पछिल्ला कदमहरू अमानवीय र लोकतन्त्रको मर्म विपरीत रहेको उल्लेख गर्दै त्यसलाई रोक्न माग गरेका छन्। नेकपाले समुचित पुनर्वासको व्यवस्था नगरी बस्तीहरूमा डोजर नचलाउन सरकारसँग आग्रह गरेको छ। वैदेशिक अध्यागमनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति नो अब्जेक्सन लेटर लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानोठिमी स्थित एनओसी शाखाले एनओसी सर्टिफिकेटलाई फेसलेस बनाउन एनओसी अनलाइन पोर्टल र त्रिभुवन विश्वविद्यालय त्रिवी तथा काठमाडौँ विश्वविद्यालय बीच एपिआई गर्ने कार्य सम्पन्न गरेको हो। उक्त प्रयोजनका लागि वैशाख 4 गते त्रिवीसँग सम्झौता भएको छ भने केयुसँग यस अघि नै सम्झौता भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा आज बसेको सचिवालय बैठकले यही वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा सबैले परिवर्तन ल्याउनु पर्ने बताएका छन्। आज कञ्चनपुर उद्योग वाणिज्य संघको 34औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै उनले निजी क्षेत्र नाफा कमाउनका लागि मात्रै हो भनेर हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताएका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले दुई ऐन संशोधनको मस्यौदाबारे सुझावका लागि आह्वान गरेको छ। मन्त्रालयले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा यही साताभित्र सुझाव दिन आह्वान गरेको हो। नेपाली काङ्ग्रेसले संविधान संशोधनका विषयमा अध्ययन गरी ठोस सुझाव पेश गर्न पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा 17 सदस्यीय विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समितिलाई पूर्णता दिएको छ। भूषालको नेतृत्वमा रहेको यस समितिमा वरिष्ठ अधिवक्ताहरू र कानुनी विज्ञहरूको बाहुल्यता छ। समितिमा वरिष्ठ अधिवक्ताहरू राधेश्याम अधिकारी, हरिहर दाहाल, प्रेमबहादुर खड्का, उपेन्द्र केशरी नेउपाने, शेरबहादुर केसी, यदुनाथ दाहाल लगायतका रहेका छन्। सरकारले आज र भोलि देशभरिका बालबालिकालाई भिटामिन ए खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिए। बर्दियामा एम्बुलेन्सको ठक्करबाट एकै परिवारका 2 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। बाँकेको कोहलपुरबाट बर्दियाको राजापुरतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश BAA 0305 नम्बरको एम्बुलेन्सले आज बिहान गुलरिया नगरपालिका 7 स्थित तुलापुरमा ठक्कर दिँदा गुलरिया नगरपालिका 5 का 55 वर्षीय भूमि लामिछाने र उनका करिब 7 वर्षीय नाति सिन्हासनको मृत्यु भएको हो। यस्तो दुर्घटनामा लामिछानेकी पत्नी 50 वर्षीय सीता र अर्का 65 वर्षीय स्थानीय सूर्य उपाध्याय घाइते भएका छन्। र एउटा विदेशको खबर, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी तेलमाथि लगाइएको प्रतिबन्ध आंशिक रूपमा खुकुलो बनाइएपछि त्यसले रुसलाई उद्योगका लागि ठूलो आर्थिक स्रोत उपलब्ध गराउने चेतावनी दिएका छन्। उनले यस्तो निर्णयले युक्रेनमाथि भइरहेको आक्रमणलाई थप तीव्र बनाउने जोखिम रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै जेलेन्स्कीले रुसी तेल खरिदमा खर्च हुने प्रत्येक डलर युद्धका लागि प्रयोग भइरहेको उल्लेख गरेका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।